Our colonial education system separates us from our ancestors. Agrees अगाडि आइदिनुहोस्। Ooh. All agrees?
I 100% agree on that.
101%.
त्यो हुन्छ भने 1000%.
101.
शतम percent.
एकदम एकदम।
So this is यही ठाउँमै हो क्या खास हामीले म आफै पनि I always center around my practice and talk पनि यसकै अराउन्डमा भएर आउँछ क्या। So as an artist मलाई चाहिँ तिनवटा डोमेनहरू चाहिँ मलाई एकदम इम्पोर्टेन्ट लाग्छ। म धेरै ठाउँमा भन्छु पनि यो कुरा क्या। एउटा चाहिँ क्रिएटिभ प्र्याक्टिसनर्सहरू, अर्को चाहिँ एजुकेसनल डोमेन र अर्को चाहिँ पोलिटिक्स क्या। यो तिनवटा सेक्टरले जब एथिक्स गुमाउँछ नि, अनि सोसाइटी चाहिँ एकदमै मालफङ्सन गर्न सुरु गर्ने रहेछ क्या। So one of them is education, जुन चाहिँ हामी मोडर्न एजुकेसनको सबैभन्दा ठुलो के त्यो एउटा हामीलाई फिड गरेको कुरा भनेको चाहिँ मलाई त्यो स्लेभ मेन्टालिटी हो जस्तो लाग्छ क्या। किन भन्दाखेरि हाम्रो जुन ट्रेडिसनल एउटा एजुकेसनल प्र्याक्टिस र पेडागोजिजहरू थियो नि, त्यो कुरा चाहिँ कम्प्लिटली नै छुट्याइदिएको फिल हुन्छ मलाई। किन भन्दाखेरि म ग्रेड 10सम्म पढ्दाखेरि मैले भाषा र बेसिक म्याथमेटिक्स बाहेक मैले कुनै पनि कुरा कन्टेक्चुअलाइज गरेर हेर्नै सकेन क्या। So I'm an example, होइन। सो जब हामीले एजुकेसनको रुट्स चाहिँ हाम्रो ट्रेडिसनल प्र्याक्टिस र त्यो नलेज सिस्टमसँग जोडिँदैन, तब चाहिँ हामी कोलोनियल एउटा एजुकेसनल माइन्डसेटको हामी चाहिँ स्लेभ बनेर जाने रहेछ क्या। सो त्यसले गर्दाखेरि यो बारेमा चाहिँ I think we need to have very very strong discussions everywhere.
एकदम एकदमै दाइ, यो कोलोनाइजेसन भन्ने कुरा हाम्रो नेपाल वाज नेभर कोलोनाइज भनेर भन्छ, because अहिले बिस्तारै we are being colonize जस्तो लाग्छ कि मलाई चाहिँ त्यो सबकन्सियसली हुन्छ नि अब हामी, मलाई कहिले कस्तो लाग्छ दाइ, अहिलेको मान्छेहरूले अब हामी चाहिँ यो मोडर्न र ट्रेडिसनको ठ्याक्कै ट्रान्जिसन लाइनको बिचमा छौँ क्या हामी, हुन्छ नि। अब हाम्रो ड्याडीहरू चाहिँ त्यो टाइममा हाम्रो बुवाहरू चाहिँ, हाम्रो हजुरबाउहरू त ट्रेडिसनमै गइहाल्यो होइन। अब हाम्रो ड्याडीहरू चाहिँ अलिअलि हो कि होइन, हो कि होइन, हो कि होइन, हामी चाहिँ ठ्याक्कै बिचमा पोइन्टमा छौँ, न वार न पार होइन। अनि एकदमै घात लाग्ने कुरा हो कि दाइ मलाई यो हुन्छ नि, यो कोलोनाइजेसन त्यो एजुकेसन सिस्टममा। त्यसपछि दाइले अघि भन्नुभयो दाइले नेवारी बोल्न आउँदैन होइन, दाइले इङ्ग्लिस फरर बोल्नुहुन्छ
त्यो पनि आउँदैन सरकारी स्कुलमा पढ्दा।
आउनुहुन्न। तर होइन दाइ, मलाई कस्तो गर्थ्यो थाहा छ स्कुलमा मैले यसरी नेवारी बोल्यो भने अनि हाम्रो स्कुलले चाहिँ हामीलाई कसरी फिड गरिरहेछ भन्ने कुरो चाहिँ मेरो त अब के भन्छ फर्स्ट ल्याङ्ग्वेज त म नेवारी भनेर म त अघि तपाईँसँग कुरा गर्दा नि का भनेर जस्तो बिचमा आउँछ नि मेरो होइन। त्यस्तो हुँदाखेरि पनि I would not speak any other language भन्ने हिसाबले मैले 100 पेज लेखेर घर जानु पर्थ्यो कि हुन्छ नि, 100 पेज लेखेर I will only speak in English होइन, I will only speak in English भनेर 100 पेज लेखेर घर जानु थियो। अब 4-5 क्लास 6 क्लासदेखि चाहिँ अब हामी 6 क्लास हाम्रो स्कुल ट्रान्जिसन भएको चाहिँ कहिले कहिले भन्दाखेरि म 5 क्लास हुँदाखेरि चाहिँ सम्म चाहिँ बिन्दास नेपाली बोल्न पाउँथ्यो त्यो बेला होइन। नेपाली पनि बोलेछ नेवारी, अब झन् घर अगाडि स्कुल, सबै घर अगाडिको साथीहरू अनि नेवार नेवारै बोल्ने क्या हामी। अनि यसरी यसरी नेवार नेवार बोलिरहेको हुन्छ। अनि त्यसपछि इङ्ग्लिसै बोल्नु पऱ्यो, इङ्ग्लिस भनेकै थाहा छैन, A for apple B for ball. अनि त्यसपछि त्यो अलिकति के भन्छ किताब पल्टाएर अलिअलि इङ्ग्लिस पढ्न जाने त्यति हो होइन। अनि हाम्रो स्कुलमा चाहिँ ट्रान्जिसन फेज आयो, त्यसपछि ल अब चाहिँ इङ्ग्लिसै बोल्नुपर्छ होइन, अब we have to compete, we have to race भन्ने हिसाबले कुरा आयो। त्यसपछि हिजोसम्म इङ्ग्लिस नबोले बच्चाले आज इङ्ग्लिस बोल्छ दाइ एकैचोटि होइन। त्यो अनि त्यसपछि जसरी पनि बोल्नुपर्छ, जसरी पनि बोल्नुपर्छ। हाम्रो आमा बाउ पनि दङ्ग छ त्यसपछि, ओहो मेरो छोराले इङ्ग्लिस सिकिरहेछ, ओहो इङ्ग्लिस बोलिरहेछ भने
होइन, यो कोलोनियल एजुकेसनल एउटा उस थट प्रोसेसले त के गर्यो भने नि होइन, खास हामीलाई चाहिँ अङ्ग्रेजी बोल्नु भनेको चाहिँ एजुकेटेड हो भन्ने एउटा भाष्य निर्माण गर्यो क्या खास चाहिँ, which was one of the worst क्या। It doesn't mean अङ्ग्रेजी सिक्नु त गलत त होइन नि, भाषा त होइन, भाषा त हामीले सबै सिक्नुपर्छ क्या खासमा।
होइन। मलाई अहिलेसम्म पनि गाह्रो लाग्छ क्या दाइ इङ्ग्लिस बोल्नु।
जति धेरै भाषाहरू सिक्यो त्यति हाम्रो नलेज सिस्टम्सहरू झन् स्ट्रङ भएर जान्छ, किनकि त्यसको कल्चरल ब्याकग्राउन्डहरू सिक्ने प्रोसेसहरू इजी हुन्छ होइन।
तर त्यो हिसाबले चाहिँ त्यो हामीले हाम्रो लाइफलाई त्यही अनुसारले it is not our first language नि त होइन, यो हाम्रो फर्स्ट ल्याङ्ग्वेज होइन। अनि म अहिले दम गर्छु कि अहिले भर्खरको कति 3-4 वर्षको बच्चाहरूलाई आएर baby don't do that भनेमा झुक्क रिस उठेर आउँछ भित्रैबाट है। अलिकति अब उसले बोल्नुपर्ने इङ्ग्लिस त उसको आमाले बोले पनि नबोले पनि बोल्छ भोलि पर्सि।
I agree in that sense.
हाम्रो आमाले खोइ, मेरो आमा कालो अक्षर भएपछि बराबर होइन, मेरो आमालाई अक्षरै लेख्न आउँदैन उस, किनभने ऊ गाउँमा हुर्केको मान्छे होइन, घाँसपात गरेको मान्छे, उसको दाजुभाइ धेरै, दिदीबहिनी धेरै। अब हाम्रो हजुरबाले त्यो बेला पढाउन सकेन होइन, गाउँको मान्छे। अनि त्यसपछि मेरो आमालाई आउँदैन कि नामधरि लेख्न आउँदैन। अनि त्यसपछि साइन गर्नलाई हामीले सिकाउनु पर्छ कि ल यसरी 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 साइन गर्नुको। अहिले त साइन नगरिकन हुँदैन, चल्दैन होइन, यो नचल्ने जमाना आइसक्यो, अब साइनै गर्नुपर्छ। अनि त्यसको लागि चाहिँ अब हामीले अलिअलि सिकाउँदाखेरि चाहिँ मेरो आमालाई अहिले साइन चाहिँ गर्नु आउँछ कि। अनि ती हिसाबले हजुर होइन होइन होइन, नेपालीमै गर्नुहुन्छ मेरो आमाले चाहिँ।
त्यो पनि अङ्ग्रेजीमा होला, त्यो पनि अङ्ग्रेजीमा होला। ए ओके,
अनि त्यसपछि गाह्रो छ दाइ मलाई चाहिँ एकदमै, त्यो के भन्छ त्यो भित्रबाट त्यो रिस हुन्छ नि निस्केर आउँछ कि। त्यसपछि अनि त्यो जसरी पनि सिक्छ कि त्यो अङ्ग्रेजी सिक्नुपर्ने बोल्नुपर्ने भने मैले मेरो आमासँग अङ्ग्रेजी बोलेर मैले यतिको अङ्ग्रेजी बोल्न सिकेँ होइन। त्यो जसरी पनि सिक्ने कुरालाई सिक्नु, तर आफ्नो मौलिक भाषै हराएर गइरहेको छ कि अहिले। अहिले हाम्रो घरको बच्चाहरूले नेवारी बोल्दैन, म दङ पर्छु हुन्छ नि, इङ्ग्लिस बोल्नु खोजिरहेको हुन्छ मान्छेहरू। अब मेरो के भन्छ अस्ति उता के भन्छ यता घर अगाडिको त्यो काकाको छोरालाई पुरै इङ्ग्लिस दिइरहेछ, you should not do that, you should not do that, ए नेवारीमा बोल न भनेर भन्छु कि म, बोल्नै आउँदैन नेपाली। अनि मेरो चाहिँ कस्तो छ भन्दा मेरो नेपाली यो टोटीपोटी किन आउँछ भन्दाखेरि चाहिँ म चाहिँ टोलमा चाहिँ सबैजनासँग नेवार, अब टोलमा बुढी बुढीसँग हुर्केको मान्छेको टोन कस्तो हुन्छ दाइ, यस्तै त हुँदैन हो कि ल भन्नु।
त्यो त आइडेन्टिटी हो नि यार नेवारको, होइन?
अनि मलाई चाहिँ मेरो स्कुलमा पनि मिसले भन्थ्यो कि तिमीले के भन्छ यो
जानी बुझी
जानी बुझी गरिरहेछ भने जन्मेको हुर्केको यस्तो मेरो घरमा आएर सुनाउनु न मलाई, म कसरी बोल्छु भनेर मैले सिधै भनेको थिएँ कि एकचोटि त्यसरी। अनि त्यसपछि हामीलाई चाहिँ हाम्रै आइडेन्टिटीमा चाहिँ क्वेसन गर्ने हिसाबले चाहिँ you're not accepted if you are like this भन्ने हिसाबले चाहिँ कोलोनाइज गरिरहेको छ अहिले अननोइङली एकदमै। अनि मलाई चाहिँ एकदम रिस उठ्छ यो कुरामा चाहिँ साँच्चीकै।
Let me derail अलिकति the conversation अनि bring a kind of self-reflection. So we are saying भाषा हराइरहेछ। There's one aspect जुन हराइछ, okay? And that aspect to me is हाम्रो Eastern philosophical thought हराइछ। Like we talked about पहिला, जात्रा गरेछ तर किन गरेछ थाहा छैन। That is because of the lack of philosophical insight, होइन? Now you talk about कोही मान्छेलाई म फिलोसफी पढ्छु यार भन्यो भने उसले को पढ्छ? प्लेटो पढ्छ, एरिस्टोटल पढ्छ, फ्रेडरिक निचे पढ्छ, होइन, स्लाभोय जिजेक पढ्छ, डस्टोएभस्की पढ्छ, right? But then how many of these people have heard of Kapila?
Yeah.
How many have heard of Dharmakirti?
Nagarjuna.
How many have heard of Nagarjuna? How many have heard of Abhinavagupta?
Yes.
Where is this? These have been relegated. This is a sort of a colonial idea. These have been relegated to the idea of religion. यो त धर्म हो। Philosophy is something higher. It's whatever the West says it is, right? So philosophy मा अब धार्मिक कुरा राख्नु हुँदैन, किन हुँदैन? Socrates talks about the nature of the soul, right? The soul is not a scientific thing. The same idea you find in Vedanta, for example. Okay? Now, यो चाहिँ धर्म रे, त्यो चाहिँ फिलोसफी रे। अनि के पढ्छौ भन्दाखेरि म फिलोसफी पढ्छु भने है। अनि त्यसपछि यहाँको केही पनि थाहा छैन। Okay? Now, in my experience, there are very, very strong points that are unrivaled in many other countries, भनौँ न, other areas of philosophy. The idea of shunyata, it's so strong, it's so elite that you don't find it in any other philosophical system. Okay? It's very strongly presented logically, not just in a man. You know. You read Nagarjuna and tell me that's not the most difficult text you've read.
Very contextual.
Okay? Yeah. Ani, talk about Advaita, for example, okay? Or even Tantric philosophy, where everything is a manifestation of Chitta, okay? Is a manifestation of Shiva Shakti, okay? Now, यो कुराहरू, you find it in the West. Neoplatonism भन्छ। Oh, Neoplatonism पढेको, very fancy, right?
You have to define it.
But then, के पढेको भन्दाखेरि मैले त तन्त्र सारा पढेको, के हो त्यस्तो तन्त्र सारा?
Exactly.
It's a very funny point to me.
Yeah. Yeah, so much so कि अब हाम्रो पर्सपेक्टिभ अफ Our philosophy and our study, त्यति बेलाको जुन गुरुकुल शिक्षा परम्परा थियो होइन, it's backward भनेर बुझिन्छ होइन। अनि पछि it's also सबै हाम्रो कन्टेक्स्ट पनि सबै उताबाट आइरहेको छ कि सबै वेस्टर्नाइज भएर डेभलप भइरहेको छ। अब जस्तै म्यानुस्क्रिप्ट लेख्ने भने पनि त्यो म्यानुस्क्रिप्ट डकुमेन्टेसन भनेर लेबल गरेको छ होइन। अहिले त्यति बेला पनि त म्यानुस्क्रिप्ट थियो, हाम्रो म्यानुस्क्रिप्ट्स वर लाइक इदर अब त्यो सूत्रहरू लेखेको थियो, the other part is documentation, त्यो पहिलादेखि पनि गरिरहेको थियो। अर्थक्वेक आइरहेको पनि त्यो म्यानुस्क्रिप्टबाट थाहा हुन्छ होइन। So these each individual sections हाम्रोमा पहिला पनि थियो, बट then again हाम्रो माइन्डसेट चाहिँ होइन वेस्टबाटै आएको हो उता, like we are taught and we are shaped in certain way कि हाम्रोमा यो एक्जिस्टै गर्दैन थियो। अनि then आएको सबै हामीले बाहिरबाट सिकेको होइन, डिजिटलाइज भन्छ होइन, लाइक डकुमेन्टेसन भन्छ। There were certain aspects कि हुन्छ नि यो स्टडीमा पनि अब फर इक्जाम्पल अब त्यो एन्सन्ट यो जम्बुद्वीप सबकन्टिनेन्टको लिने भए पनि एभ्री राजामा, एभ्री राजाको किङडममा पनि एभ्री किङ्स एन्ड एभ्री त्यो स्टुडेन्ट्स अर फलोवर्सहरू सबैजनाले धेरै कला शिक्षाहरू पढ्नुपर्ने हुन्छ भनेर भनेको थियो। They were taught about politics, they were taught about literature, language, art सबै पनि कि even to fight in the battle होइन, आर्चरी होस् केमा हो होइन, not just त्यो हामीले के बुझ्छ भने हामीले यसरी रट्टा मार्नेवाला सिस्टम थियो पहिला, त्यस verbal education passing down भनेर भन्थ्यो। No, they were taught in different section, different sectors. अनि they were I think त्यहीबाट पनि they sort out their own characteristics अनि they shape their करियरै भनौँ न अहिलेको हिसाबमा होइन, इन सर्टन वे त्यो सिस्टम थियो। अनि but then again we are like again back to that territory कि एकदमै वेस्टर्नाइज, एकदमै अब त्यो अघिको इङ्ग्लिसको कुरा पनि इभन दो तपाईँको कन्टेक्समा भन्दाखेरि मेरो मम चाहिँ she is a professor, okay, she is not कि ओ लेख्नै जान्नु नभएको पनि होइन, but she still chose that I will go to English medium school होइन। म इङ्ग्लिस मिडियम स्कुलमा गएको, तर मैले त्यहाँ कहिले इङ्ग्लिस बोल्दै बोलेन कि, बोल्दै भएर म नेवारीमा बोलिरहेको हुन्थ्यो, नेपालीमा बोलिरहेको हुन्थ्यो, because that didn't English speaking अहिले जति म बोलिरहेको छु होइन, that didn't give me confidence in school के त्यति बेला।
त्यो कोलोनियल यो एजुकेसनल माइन्डसेटले चाहिँ हेट पनि त्यो एकदमै त्यो ल्याइरहेको छ। जस्तै कुनै पनि देशको कल्चर सिद्ध्याउनु छ भने, आइडेन्टिटी क्राइसिस गराउनु छ भने त्यहाँ उथल पुथल ल्याउनु पर्ने छ, पहिला भाषा सिद्ध्याउनुपर्छ भन्छ क्या खास होइन। अनि अघि आफूले भने जस्तै नेपाल सोभरेन कन्ट्री भन्छ नि हामी खास होइन, not colonize by anybody अहिलेसम्म भन्छ नि। एक्चुली we colonize culturally क्या, इन्टेलेक्चुअली क्या, खास क्या, फिजिकल्ली not colonize क्या। हामी यसरी कोलोनाइज भइरहेको छ कि अब हाम्रो एजुकेसन सिस्टम चेन्ज गरेन भने होइन, सो पोलिटिक्सले एकदमै स्ट्रङ पोलिसिजहरू बनाएन भने र आर्टिस्ट मतलब क्रिएटिभ इन्डिभिजुअल्सहरू चाहिँ आफ्नै एथिकल प्र्याक्टिस हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ क्या। किनकि यिनीहरू सिस्टमभन्दा अलिकति बाहिर हुने प्राणीहरू हो क्या, सिस्टमलाई नै क्वेसन गर्ने प्राणीहरू हो क्या क्रिएटिभ इन्डिभिजुअल्सहरू क्या। र क्रिएटिभ इन्डिभिजुअल्सहरूको एकदम एथिकल प्र्याक्टिसेसहरू भएन भने चाहिँ कुन बेला कोलोनाइज भएको भन्ने थाहै पाउँदैन क्या। सो त्यसको लागि चाहिँ यो खालको कन्भर्सेसन्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दाखेरि त्यो हेट भन्दा पनि त्यो किन भाषाप्रतिको हेट भयो नि त हामीलाई त्यसले गर्दाखेरि होइन। त्यसको मतलब त हामीले अहिले जति पनि हेट स्पिचहरू आउँछ नि, हेट स्लोगन्सहरू सोसियल मिडियाको त्योहरू आउँछ नि, किन आयो त भन्दाखेरि अब अननोइङली कोलोनाइज भइसक्यो अनि एउटा पोइन्टमा गएर रियलाइज भयो क्या। अनि रियलाइज भएपछि रिस उठ्छ नि त, अघि आफूले भने जस्तो क्या, रिस उठ्ने पोइन्टमा पुग्यो भने त्यो त सोल्युसन त भएन फेरि पनि होइन। सो त्यसले गर्दाखेरि have to be very conscious कि हाम्रो एजुकेसन सिस्टम रिफर्म भएन भने चाहिँ हाम्रो स्थिति चाहिँ विकराल हुन्छ भनेर बुझ्नु आवश्यक छ। र यसमा चाहिँ हामीले एकदमै स्ट्रेटेजिकल्ली र भेरी कन्सियसली चाहिँ we have to rethink about how our education system should be क्या खास चाहिँ। अनि त्यसले चाहिँ हाम्रो नलेज प्रडक्सनको सिस्टम जुन थियो इन्डिजिनियस कम्युनिटिजहरूमा, नेपाल त यस्तो डाइभर्स देश नि यार, कहाँ छ संसारमा क्या, कहाँ छ क्या यस्तो देश त क्या, जहाँ छ के अरे 12 महिनामा दुई दुईपल्ट सिजन चेन्ज हुन्छ यार होइन, के अरे छ छपल्ट सिजन चेन्ज हुन्छ होइन।
I think यही कुरा गर्दाखेरि पनि when you say strategically, I think it's very important that in the way we decolonize ourselves, we don't Again, follow colonial decolonization practices. What do I mean by this, right? Now, अब आफ्नो कल्चर बचाउनु पर्छ भनेछ। Now, what does the Orientalist sort of colonial vision do? Ah, तिमीहरूको कल्चर त यस्तो भाइब्रेन्ट, यस्तो अमेजिङ गरेर पेट्रोनाइज गर्छ है, and then we patronize ourselves. ए, हाम्रो त यस्तो, right? In that sense, it's not a natural reaction. It's the same way these a bunch of researchers go to Africa, they find a tribe and they document everything, and then, oh, this tribe is so majestic and their practices are so amazing and mystical and so on, and then in that sense they patronize, right? And then we patronize ourselves. So what we are doing, and this is another controversial statement okay, is when we are doing this whole cultural conservation movement right now, we are doing it in a neo-colonial sense. Right? We are doing it in neo-colonial. बाहिरबाट हेर्दाखेरि हुनु पर्यो, right? भित्र खोक्लो भएन भने केही पनि भएन। Okay, so now it looks like a katputla, this animal that's been stuffed with cotton, and then it's dried up, अनि देखाउनलाई म्युजियममा राखेको छ, right?
Yeah. Yeah.
अनि now it's like, oh, Indra Jatra भयो, but then the Indra Jatra को whole idea, like we said, खोक्रो लाग्छ, right?
Yeah. Yeah.
Why? Because we have saved it in the neo-colonial sense, we have basically introduced colonialism again through our efforts to decolonize ourselves.
Again. Yeah.
And this is a very subtle but careful point, I think, we have to pay attention.
Also, a very good and prime example that's happening अहिले is the reviving of the Ranjana Lipi.
Yeah.
That the Ranjana Lipi जुन अहिले सिकाइरहेछ everywhere, जहाँ पनि होइन, स्कुलिङदेखि लिएर सबै ठाउँमा सिकाइरहेछ। अनि ओके ग्राफिटी गरिरहेछ होइन, अनि बट त्यो एसेन्स जुन लाइक he said हुन्छ नि कि त्यो जुन प्रिजर्भेसन भनेर सिकाइरहेछ, but then preservation to what? त्यो Core नै आइरहेको छैन।
Exactly.
सो ग्राफिटी गरिरहेको छ होइन, अनि साइन बोर्डमा रञ्जनाकोबाट आइरहेको छ होइन, अनि but the essence of the divine script भन्छ रञ्जनालाई होइन, that is nowhere to be found.
Exactly.
That is also our modern concept. यो हाम्रो डिकोलोनाइज गरेको नै भयो।
यस्तो भयो नि त, जस्तै अहिले जति पनि एजुकेसनको सिस्टमको पोलिसी बनिरहेछ नि, कसले बनाइरहेछ भन्ने कुराले म्याटर गर्छ क्या, होइन?
Absolutely.
जस्तै मैले यो हात काटेको हो क्या, होइन? यो हात चाहिँ मैले हलो बनाउन सिक्दाखेरि काटेको हो क्या। अनि मेरो यो हलो बनाउने मलाई यस्तो सिधा काठ हुँदा सिधा काठ हुन्थ्यो क्या हलो, होइन? पहिला यस्तो काठ हुन्थ्यो, अनि त्यो सिधा काठ चाहिँ यस्तो ठाडो हुन्थ्यो क्या पछि, कस्तो अमेजिङ लाग्ने क्या, होइन? माथि औलो राखेर जोत्ने बनाउने, वा क्या दामी क्या, सिधा काठ ठाडो भइदिरहेछ क्या, होइन? अनि त्यो काकाहरूले ठुलोबाहरूले हलो बनाएको देख्दाखेरि त कस्तो सरप्राइजिङ क्या, होइन? अनि बनाउन जाँदाखेरि मैले काटेको क्या, भनेको मेरो काका हजुरबा ठुलोबाहरूलाई कुन चाहिँ युनिभर्सिटीले हलो बनाउन सिकाएको भने क्या,
Sure.
isn't that home itself university हाम्रो लागि भने नि? त्यो कुरा त हामीले कहिले पनि डिस्कसनमा ल्याउँदै ल्याउँदैन खास, होइन? जस्तो अहिले काठमाडौँ त झन् every household every community is त्यो के अरे युनिभर्सिटी क्या, ओपन युनिभर्सिटी क्या, होइन? जसले चाहिँ के को एडभोकेसी गर्छ भन्दाखेरि चाहिँ ठ्याक्कै त्यसकै अगेन्स्टमा एडभोकेसी गरिरहेको छ क्या, त्यो काहीँ पनि मिल्दैन नि क्या। हाम्रो सोसियली इम्बेडेड आर्ट प्र्याक्टिसको त यस्तो खतरा हिस्ट्री छ कि, होइन? अब त्यो सोसियली इम्बेडेड आर्ट प्र्याक्टिस हामीले कुरा गऱ्यो भने कहाँबाट ल्यायो टर्मिनोलोजी? यस्तो पनि हुन्छ कहीँ? कहाँ उताबाट ल्याएर सिधै जोडिदियो भने पो मिल्छ त। हिस्ट्री पढ्ने तरिका नै हाम्रो यस्तो भयो कि, होइन? सिधै वेस्टर्न प्र्याक्टिसको बारेमा कुरा गऱ्यो, ठिक छ यार, त्यो त पढ्दा त राम्रो नि। वेस्टर्न आर्ट प्र्याक्टिसको हिस्ट्री थाहा पाउनु भने कहाँ चाहिँ गलत कुरा भयो त? तर at the same time parallelly इस्टमा चाहिँ के भइरहेको थियो, हाम्रो कन्टेक्समा चाहिँ आर्ट कसरी प्र्याक्टिस हुन्थ्यो, म्युजिक कसरी प्र्याक्टिस हुन्थ्यो, लिट्रेचर कसरी प्र्याक्टिस हुन्थ्यो, socially how it was embedded, अनि त्यो होलिस्टिक इन्टिग्रेटेड फर्मको प्र्याक्टिस चाहिँ हाम्रो लाइफ स्टाइलमा कसरी सेलिब्रेसन हुन्थ्यो भन्ने कुरा त हामी त लाइफ सेलिब्रेट गर्ने मान्छेहरू हो, कहाँ लाइफ जिउने, त्यो जिउने भन्छ नि, होइन? जिउने त खास सेलिब्रेसन हो नि खास त, होइन? बाँच्ने होइन क्या, हामी त लाइफ जिउने मान्छे हो क्या खास क्या, हामी त्यस्तो कम्युनिटीको मान्छेहरू होइन। तर हामीले यसलाई क्यापिटलाइज गर्न चाहिँ नसकेकै हो क्या। किन भन्दाखेरि अब अहिले पछिल्लो समयमा त अब हामीभन्दा अगाडिको तिनवटा जेनेरेसन, चारवटा जेनेरेसन भनौँ न, जो मोडर्न एजुकेसन जुन स्लेभ मेन्टालिटीबाट अगाडि आयो, कोलोनियल एजुकेसनल त्यो उसबाट अगाडि हुर्केर आयो, उहाँहरूले बनाएको सिस्टमभित्र हामी पनि पऱ्यौँ, होइन? र हामीले अहिले त्यो रियलाइज भएर यो खालको डायलगहरू क्रिएट गरिरहेको छौँ। I think this is very important key to reimagine हाम्रो education system within the structure that is already set क्या, अनि मात्रै त्यो पोसिबिलिटी हुन्छ होला। र त्यो एकदम कन्टेक्सुअल चाहिँ हुनु पऱ्यो क्या। म I always talk about contextual practice क्या, तर कन्टेक्सुअल प्र्याक्टिसको लागि चाहिँ आर्ट, म्युजिक, लिटरेचर, पर्फर्मेन्स, होइन, यो सबै कुराहरूको एकदमै स्ट्रङ र भेरी के भन्छ नोइङ सेन्समा चाहिँ त्यसको इम्प्लिमेन्टेसन हुनु पऱ्यो जुन हाम्रो एन्सेस्टर्सले प्र्याक्टिस गर्थ्यो क्या। मलाई चाहिँ त्यो लाग्छ।
त्यही भनेको त अब एउटा अब हामी त अझ यस्तो कम्युनिटीमा बिलङ गर्छौँ, घरहरू बन्दाखेरि आइफल टावर छैन दाइ, काष्ठमण्डप बन्दाखेरि ताजमहल छैन, हो कि ल भन्नु दाइ। अहिले के छ अब त्यो काष्ठमण्डप हेऱ्यो भने मलाई पहिला जस्तो काष्ठमण्डपै लाग्दैन दाइ, साँच्चीकै। त्यो काष्ठमण्डपमा त म कति खेल्न गएको छु, कति खेल्न गएको छु हामी सानो हुँदाखेरि फुर्र दौडिने, त्यही मरु वरिपरि खेल्ने होइन। अब अहिले त्यो एसेन्सै छैन कि दाइ, बनाउनु त बनायो ढ्याक लाएर ल ल ल ल ल भनेर चाहिँ टाक्क टुक्क राख्ने जस्तो मात्रै। त्यो कोलोनाइजेसनले यति हिट हानिसक्यो नि दाइ होइन, हामीलाई, हामीले आफ्नो आइडेन्टिटीलाई नै भोलि पर्सिको दिनमा गएर हामी के हो भन्दा यस्तो आइडेन्टिटी क्राइसिस हुन्छ पछिको दुई जेनेरेसनको मान्छेहरूलाई, यस्तो आइडेन्टिटी क्राइसिस हुन्छ मान्छेहरूलाई, म कहाँ छु त होइन, मेरो के भन्छ हिस्ट्री के हो त होइन, मेरो आइडेन्टिटी के हो त भन्ने कुरालाई त मान्छेहरूले त आजको 2 वर्ष दुई पुस्ताको बच्चाहरूले हामीलाई सराप्छ भनेको, साँच्चीकै भनेको ल। यो कुरामा चाहिँ हाम्रो बाउबाजेले गर्नु नसकेको भन्ने त हो, हामीले गर्नु नसकेको पनि हो त एक हिसाबले, किनभने
I think हाम्रो generation should be able to sort of bring it in practice क्या। सो प्र्याक्टिस गर्नु, जस्तै मैले अहिले लुगा लगाइरहेको छु क्या होइन, so I can talk about my identity क्या खास, एटलिस्ट यो नेपालमा भन्छ क्या होइन। जुत्ता चाहिँ मैले अर्कै लगाइरहेको छु क्या, सो I'm एक्सेप्टिङ that भन्ने खालको कुराहरू क्या।
मेरो पनि त्यही हो।
कति लेभलसम्म हामीले प्र्याक्टिसमा ल्याउन सक्छौँ, त्यो जब प्र्याक्टिसमा आउँछ त्यसले चाहिँ I think inspire गर्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ, instead of just being too verbal। त्यही भएर पनि अब हामीले चाहिँ यो आर्ट फर्म्सहरूको प्र्याक्टिस चाहिँ अझ स्ट्रङ बनाउनुपर्छ जस्तो लाग्छ। द्याट्स हामीले आर्टिकलबाट काम गर्दाखेरि त्यही हो, पब्लिक स्पेसमा आउनुको रिजन पनि त्यही नै थियो क्या खास। रिसेन्टली हामीले एउटा बुक पनि पब्लिस गरेका छौँ होइन, त्यो बुकमा हामीले त्यही सोसियली इम्बेडेड आर्ट प्र्याक्टिसको बारेमा डिस्कसनहरू गर्नु खोजिरहेको छ क्या टु सम एक्सटेन्ट। अब त्यसमा चाहिँ अझ कन्भर्सेसन गर्नु मन छ मलाई। सो त्यो चाहिँ मलाई कस्तो कस्तो जिरिङ्ग हुन्छ क्या हाम्रो त्यो सोसियल आर्ट प्र्याक्टिसेसहरू हेर्दाखेरि, वा यार सब अघिको त्यो फ्रिडम अफ एक्सप्रेसनको कुरा गर्छ नि, त्यो कस्तो ओनरसिप त्यो फिल हुन्छ क्या हुन्छ नि। कतिले त्यसलाई हेट भनेर मानिरहेको छ, त्यो त यो त के अरे अन्धविश्वास हो अरे होइन, के हो अरे। अब त्यो त फेरि कोलोनियल माइन्डसेट नै त हो नि खास होइन। हाम्रो प्र्याक्टिसलाई कसैले आएर हेर्दाखेरि त नयाँ देख्छ नि त, उसको कन्टेक्ससँग मिल्दैन नि त। अनि नमिलेपछि के भन्छ त भन्दाखेरि उसले त क्वेसन त गर्न स्वाभाविकै हो, अनि उसको कन्टेक्ससँग त मिल्दैन नि त होइन। नमिलेको साथ उसले त ए यस्तो नि काहीँ गर्छ त, यस्तो त हुँदैन नि, यो त माल प्र्याक्टिस हो भन्न पनि बेर लाउँदैन नि, त भनेको पनि छ नि होइन।
त्यो भनेको पनि छ, लाइक हाम्रो तान्त्रिक आर्ट, दिया आर्टलाई त न्युड आर्ट भनिन्छ, के के भनिन्छ होइन।
एक्ज्याक्टली त्यो भन्छ। अब जस्तै सामानिजमलाई चाहिँ अन्धविश्वास हो भनिदिइरहेछ होइन, छाउपडीकै कुरामा क्या, छाउपडीको कुरालाई अन्धविश्वास भन्यो होइन, छाउपडीको कुरालाई साँच्चीकै हामीले त्यो टाइमको सिस्टमलाई हेरौँ त क्या, सकेको भए त त्यो कम्युनिटीको मान्छेले उसलाई राम्रै घर बनाएर राखिदिन्थ्यो होला नि त।
या
तर त्यो छुट्टै बस्नु होइन, उसलाई सेफ
हो,
त्यो रेस्टिङ स्पेस या।
राख्नु, रेस्पेक्ट दिनु होइन, त्यो हाइजेनिकबाट छुट्टै राख्नु भन्ने कन्टेक्स्ट त नराम्रो होइन नि भन्नु खोजेको क्या।
हाम्रो माइन्डसेटमै त्यो के भन्छ, यो चाहिँ this is not a proper way होइन, यो चाहिँ होइन, यो यसले गर्दा चाहिँ
अब कुरा चाहिँ के भन्यो त्यही भएर अब I don't know this यो आइएनजिओ एनजिओ सेन्ट्रिक डिस्कसनले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ mind manipulation of the community क्या होइन, साँच्चीकै क्या त्यसले चाहिँ अनि कन्फ्युजन्सहरू क्रिएट गर्ने, डिलेमाजहरू क्रिएट गर्ने, अनि अब त्यहाँ पैसा पनि आउँछ अलिकति, अनि अब
मैले अघि भने हो दाइ,
अनि then हुँदा हुँदा हाम्रो लेगेसी मेटिरहेको छ, which is not like we
होइन exactly
एउटा कुरा कस्तो NGO INGO जुन देशमा एनजिओ आइएनजिओ बेसी हुन्छ त्यो देश कहिले पनि विकास हुँदै हुँदैन, हुनै दिँदैन एनजिओ आइएनजिओ।
are not realize.
ल यो कन्ट्रोभर्सल होला नहोला आफ्नो ठाउँमा चाहिँ यो कुरा चाहिँ होइन, तर I strongly believe that हुन्छ नि, जति पनि जुन पनि देशमा, अमेरिकामा कुन एनजिओ छ होइन दाइ, अब उनीहरूको देशमा गरिबै छैन भन्छ होइन, हामी कहाँ जहाँ गए पनि गरिब, यता गए पनि गरिब, उता गए पनि गरिब, उता गए पनि गरिब, यसरी बस्नु हुँदैन, यसरी अनहाइजेनिक हो। हाइजिनको बारेमा हामीलाई सोध्ने दाइ होइन, तिनीहरू के भन्छ खोलाबाट पानी खाने बेला हामीले के भन्छ हिर्का बनाएर कलाकृति गरेर खान सक्ने मान्छे हामीलाई सिकाउनु आउनुपर्छ तिनीहरूले।
बनाएर लुगा बनाएर।
मलाई कहिले कहिले रिस उठेर आउँछ हो छ नि दाइ, हो कि ल भन्नु न, मान्छेहरू उनीहरूको के भन्छ हामीलाई साउथ एसियन कन्टिनेन्ट त एकदमै रिच भन्छु क्या दाइ म कल्चरलमा, हाम्रो नेपाल मात्रै होइन होइन होला, म यता देश विदेश घुमेको छैन, कतिपय ठाउँहरू मैले सुनेको भरमा पनि मलाई एकदम खुसी लाग्छ, किनभने हामी चाहिँ यस्तो कन्टिनेन्टबाट बिलङ भएको हो भन्दाखेरि चाहिँ जहाँ अब त्यो कुन त्यो वर्डै आउँदैन कि दाइ मलाई, हामी चाहिँ एकदमै बुद्धिमानी जस्तो लाग्छ, त्यो टाइमको बुद्धिमानी अहिलेको बुद्धि।
होइन नि, हाम्रो त यो जियोग्राफी नै हेर्नु नि कस्तो क्या, अब यो हिमवत खण्ड छ क्या हाम्रोमा क्या, त्यहाँ चाहिँ प्योर हिमालहरू साइन हुन्छ क्या, कस्तो त्यो प्योर ठाउँको मान्छेहरू हो क्या हामी क्या। तर हामी खासमा म्यानिपुलेटेड भएको हो क्या खास चाहिँ, हाम्रो एजुकेसन सिस्टम, हाम्रो पोलिटिकल सिस्टम होइन, अनि यो भेरियस फ्याक्टरले हामी म्यानिपुलेटेड भएको हो। त्यो एक खाल त्यसले चाहिँ एक खालको स्लेभरी मेन्टालिटिजहरू डेभलप भइरहेछ होइन।
यस, मैले त्यही भन्न लागेको, सबमिसिभ मेन्टालिटी नै भयो।
सो हो, त्यो स्लेभरी मेन्टालिटीबाट चाहिँ हामी माथि उठ्नैपर्छ। यसको लागि म फेरि सोल्युसन पनि भन्छु क्या। स्लेभरी मेन्टालिटीलाई माथि उठाउनको लागि हामीले, मैले अघि भनेको यो आर्टिस्टिक फर्म्सहरूको प्र्याक्टिसलाई स्ट्रङ बनाउनुपर्छ क्या। आर्ट खतरा बन्नु पऱ्यो क्या, त्यो पब्लिकली भिजिबल आर्ट बन्नु पऱ्यो होइन, आर्किटेक्चर्सहरू खतरा बन्नु पऱ्यो क्या। अघिको हामीले जुन डिस्कसन गऱ्यो नि, let's take inspiration from our own legacies, our own practices and contemporize it क्या, इन आर्ट, आर्किटेक्चर, लिट्रेचर होइन, फिल्म होइन, यो पर्फर्मेन्सेसहरू, थिएटर्सहरू, यो मेजर फर्म्सहरूको प्र्याक्टिसलाई हामी जबसम्म स्ट्रङ बनाउँदैन, these are the form that give inspiration to people क्या, that they get inspired with. Political भाषण सुनेर को इन्सपायर हुन्छ भने क्या, त्यसले त डिभाइड गर्छ नि।